अनुशासित र राष्ट्रप्रति समर्पित युवा तयार गर्नु सेवा दलको प्रमुख लक्ष्य हो। उपरथी ढकाल। श्री राष्ट्रिय सेवा दल पश्चिम तालिम शिक्षालय कौशिलानगर ब्यारेक बाँकेमा दीक्षान्त समारोह सम्पन्न। राष्ट्रिय सेवा दलका कार्यकारी महानिर्देशक उपरथी यामप्रसाद ढकालले सैनिक पोसाक, परेड र तालिम मार्फत विविध भौगोलिक, जातीय, धार्मिक तथा सांस्कृतिक पृष्ठभूमिका युवालाई एउटै छानामुनि समेट्न सेवा दल सफल भएको बताउनु भएको छ। राष्ट्रिय सेवा दल पश्चिम तालिम शिक्षालय कौशिलानगर क्याम्प बाँकेमा आयोजित राष्ट्रिय सेवा दल तालिमको दीक्षान्त कवाज समारोहमा प्रमुख अतिथि रहनुभएका उपरथी ढकालले सलामी ग्रहण गर्दै युवा विकासमा सेवा दलको भूमिकालाई अत्यन्त महत्त्वपूर्ण भएको बताउनु भएको हो। उपरथी ढकालले 100 दिने तालिमका लागि छनौट परीक्षापछि स्वइच्छाले सहभागी भएका क्याडेटहरूले छोटो समयमा देखाएको अनुशासन, लगनशीलता, इच्छा शक्ति, तालिमप्रतिको अभिरुचि र कडा परिश्रमको प्रशंसा गर्नुभएको छ। उहाँले क्याडेटहरूले प्रस्तुत गरेको उच्च स्तरीय कवाजले तालिमको प्रभावकारिता प्रमाणित गरेको पनि उल्लेख गर्नुभएको छ। ढकालका अनुसार नेपाल सरकारको उच्च प्राथमिकतामा रहेको यो कार्यक्रमको मुख्य उद्देश्य युवालाई अनुशासित, नेतृत्ववान, वफादार तथा राष्ट्रप्रति समर्पित नागरिकका रूपमा तयार गर्नु हो। क्याडेटहरू भविष्यमा राष्ट्रिय एकताको भावना मजबुत बनाउँदै मुलुकको भौगोलिक अखण्डता र सार्वभौम सत्ताको संरक्षणमा सदैव जिम्मेवार बन्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। समारोहमा प्रस्तुत सांस्कृतिक कार्यक्रम, विभिन्न गतिविधिमा क्याडेटहरूको उत्साहपूर्ण सहभागिता र आत्मविश्वासले आफूलाई समेत प्रेरित गरेको उपरथी ढकालले बताउनु भएको छ। आगामी वर्षहरूमा तालिमलाई अझ परिष्कृत र समयानुकूल बनाउँदै कार्यक्रमलाई अन्तर्राष्ट्रिय स्तरसम्म विस्तार गरिने घोषणा गर्नुभएको छ। साथै नेपालभित्र पनि सहभागी संख्या बढाउँदै सेवा दलका क्याडेटहरूलाई विभिन्न क्षेत्रमा अवसर र ग्रहण योग्यता बढाउन पहल गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। ढकालले क्याडेटहरूमा विकसित भइरहेको राष्ट्रभाव दिगो रूपमा कायम रहोस् भन्ने उद्देश्यले एलआर सेट तथा एलआर गर्ल्स कार्यक्रमलाई अझ प्रभावकारी रूपमा सञ्चालन गर्ने तथा यसको सुनिश्चितताका लागि आफू र सेवा दल दुवै पक्षबाट आवश्यक सबै प्रयास गर्ने आश्वासन दिनुभएको छ। उहाँका अनुसार तालिमका क्रममा क्याडेटहरूले हासिल गरेका सैनिक कला, विपद जोखिम न्यूनीकरण, राष्ट्रियता, नेतृत्व, व्यक्तित्व विकास, सैनिक इतिहास, सामाजिक उत्तरदायित्व तथा अनुशासन जस्ता सिपहरू भविष्यका लागि महत्त्वपूर्ण आधार बन्ने बताउनु भएको छ।
त्यस्तै तालिम पश्चात तपाईँहरू निस्वार्थ सेवा भावबाट समर्पित भई राष्ट्रको एक सच्चा नेपाली र देशभक्त नागरिकको रूपमा महत्त्वपूर्ण र नेतृत्वदायी भूमिका निर्वाह गर्नुहुनेछ भन्नेमा मैले पूर्ण विश्वास लिएको छु। सङ्कटको अवस्थामा कति पनि विचलित नभई समाजलाई एकीकृत र धैर्यवान बनाइराख्न उल्लेख्य भूमिका खेल्ने राष्ट्रभक्त युवा तपाईँहरू नै राष्ट्र समृद्धिको आधारशिला हो। तसर्थ म तपाईँ सम्पूर्ण क्याडेटहरूलाई आफ्नो जीवनमा एउटा सकारात्मक लक्ष्य लिन र त्यो लक्ष्य प्राप्तिको लागि सदैव कर्म गरिरहन अनुरोध गर्दछु।
विक्रम सम्वत 2022 सालमा युवाहरूको व्यक्तित्व विकास गर्ने उद्देश्यले स्थापित श्री राष्ट्रिय सेवा दलले देशभरका 77वटै जिल्लामा रहेका 4वटा शिक्षालय मार्फत निरन्तर तालिम प्रदान गर्दै आइरहेको छ। हालसम्म सेवा दल मार्फत 82,184 जना क्याडेट दीक्षित भइसकेका छन्। यसै क्रममा आर्थिक वर्ष 2082-83 को संस्थागत तालिममा सहभागी 7,710 क्याडेट मध्ये पहिलो चरणको सामूहिक क्याम्पबाट 2,220 क्याडेट शुक्रबार दीक्षित बनेका छन्। कार्यक्रममा सैनिक अस्पताल नेपालगञ्जका निमित्त कमान्डान्ट सागर कर्णिकार, नम्बर 4 वाहिनी सहायक वाहिनीपति महासेनानी सुभाष केसी, राष्ट्रिय सेवा दल पश्चिम तालिम शिक्षालय शिक्षा अधिकृत प्रमुख सेनानी शिशिर केसी, वज्रदल गणका प्रमुख सेनानी रामचन्द्र श्रेष्ठ, पश्चिम असभाव निमित्त प्रमुख सेनानी प्रकाश अधिकारी, श्री मध्यपश्चिम तालिम शिक्षालयका प्रमुख सेनानी दिनेश घले, कोहलपुर नगरपालिकाका नगर प्रमुख पूर्णप्रसाद आचार्य, प्रदेश तथा जिल्ला सुरक्षा निकायका प्रमुखहरू, विभिन्न गणका गणपति, शिक्षालयका शिक्षाधिकृतहरू, विभिन्न गुल्मका गुल्मपति, विभिन्न गाउँपालिका अध्यक्ष, विभिन्न नगरपालिका गाउँपालिकाका वडा अध्यक्ष, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, विभिन्न विद्यालयका प्रधानाध्यापक तथा समन्वय शिक्षकहरू, स्थानीय समाजसेवी, अभिभावक, सञ्चारकर्मी, सम्पूर्ण क्याडेट छात्र छात्राहरूको सहभागिता रहेको थियो।
लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेश गरी 22 जिल्लाका 54 विद्यालय मध्येबाट छनौट गरिएका 18 विद्यालयका 540 जना क्याडेटले सहभागिता जनाएका थिए। समारोहमा छिन्चु इङ्ग्लिस बोर्डिङ स्कुल सुर्खेतकी निरु खड्का, अरनिको इङ्ग्लिस मिडियम स्कुल बर्दियाका सिद्धार्थ गुरुङ पुरस्कृत भएका छन् भने भानु माध्यमिक विद्यालय कञ्चनपुर बेस्ट प्लाटुन बन्न सफल भएको छ। गएको असार 9 गतेदेखि सञ्चालनमा आएको राष्ट्रिय सेवा दलको तालिम मङ्सिर 19 गते शुक्रबार औपचारिक रूपमा दीक्षान्त कवाज मार्फत समापन भएको छ। कार्यक्रमको सञ्चालन अमलदार पदम बहादुर रोकायले गर्नुभएको थियो।